दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। सुर्खेत जिल्ला लेकबेसी नगरपालिका वडा नम्बर 1 खरकमा एउटा सोच्नै नसकिने र निकै दुखद घटना घटेको छ। 7 वर्षीय बहिनीलाई 3 जना दाजुहरू मिलेर बलात्कार गरेर हत्या गरेका छन्। मृतक 7 वर्षकी बालिकाको बुवाको माइली आमाका 3 छोराले ती 7 वर्षकी नाबालिकाको बलात्कारपछि हत्या गरेका हुन्। या भनौं आफ्नै 3 दाजुले 7 वर्षीय बालिका बहिनीलाई बलात्कार गरेर हत्या गरेका छन्। मृतक 7 वर्षीय बालिकाको घरभन्दा तलपट्टि उनको ठुलो बुवाको घर रहेको छ। तिहारको भोलिपल्ट बिहान करिब 10 बजेको समयमा मृतक 7 वर्षीय बालिकाको दिदी भित्र भान्सामा खाना बनाउँदै थिइन्। मृतक बालिका भने बाहिर आँगनमा खेलिरहेकी थिइन्। त्यत्तिकैमा घर तलपट्टिबाट मृतक बालिकाका ठुलो बुवाका छोराहरू अर्थात् मृतक बालिकाका दाईहरू आएका थिए र बालिकाले नमान्दा नमान्दै जबरजस्ती चाउचाउ लिन पसल पठाएका थिए। पसल जाने बाटोमा एकान्त र झाडी भएको ठाउँ छ। ती अपराधीहरूले त्यही एकान्त र झाडी भएको ठाउँमा बलात्कार गर्ने योजना बनाएका रहेछन्। बालिका जब चाउचाउ किनेर पसलबाट फर्किँदै थिइन्, एकान्तमा लुकेर बसिरहेका ती अपराधी दाजुहरूले चाउचाउ किनेर फर्किँदै गरेकी आफ्नै बहिनीलाई त्यही एकान्त ठाउँमा समाएर विभत्स तरिकाले बलात्कार गरेर हत्या गरेका छन्। पढाइमा पनि निकै अब्बल रहेकी ती बालिकालाई आफ्नै 3 दाईहरूले बलात्कार गरेर निर्ममतापूर्वक हत्या गरेका छन्। मृतक बालिकाका परिवारले भनेअनुसार निकै राम्रो गाउने ती बालिकाले ठुलो भएपछि गायिका बन्ने सपना सजाएकी थिइन्, तर आफ्नै दाईहरूले तिहारको टीकाकै भोलिपल्ट यस्तो अपराध गर्न पुगेका छन्। आफ्नै 7 वर्षकी बालिका छोरीको बलात्कारपछि हत्या हुनु र यो घटना आफ्नै दाईहरूले गरेको थाहा पाउँदा मृतक परिवारका परिवार शोकमा डुबेको छ। उनीहरू भन्छन्, अझै विश्वास लाग्न सकेको छैन यो सबै घटना घटेको छ भनेर। हामी त छोरी फेरि फर्किन्छिन् भनेर बाटो हेर्न पुग्छौँ। मृतक बालिकाको बुवाको नाम गगन सुनार, आमाको नाम चन्द्र सुनार र मृतक बालिकाको दिदीको नाम दिपा सुनार रहेको छ। टीका लगाउन घरभन्दा केही पर गएका आमा बुवालाई जेठी छोरीले फोन गरेर बहिनीको चप्पल हरायो, बहिनी पनि भेटिएकी छैन भन्दै फोन गरेकी थिइन्। यस्तो घटनाको बारेमा कहिले सोच समेत नआएका बुवा आमाले तल घरमा बसेकी होली वीरनगर भन्दै सम्झाएका थिए। 22 गते बिहान घर फर्किएका बुवाले बिहानको 7:45 बजेतिर आफ्नो 7 वर्षीय छोरीको लास भेटेका थिए। आँगनमा खेलिरहेकी सानी बालिकालाई पैसा दिएर आफूलाई ज्वरो आएको बहाना बनाई चाउचाउ लिन पठाएका थिए ती 3 दाजुभाइहरूले। दिदीले जान नदिएको अवस्थामा पनि बारम्बार जा भन्दै धकेलेर पसल पठाएका थिए। घरदेखि पसल पुगेर आउन लगभग 1 घण्टा लाग्ने हुँदा चाउचाउ लिएर फर्कदै गर्दा बाटोमा नै समातेर बलात्कार र हत्या गरिएको थियो। ती सानी बालिकालाई बाटोबाटै समातेर 3 दाजुभाइले बाटोभन्दा अलि पर सम्मो ठाउँमा लान्छन् र बलात्कार गरेपछि विभत्स तरिकाले हत्या गरेर लासलाई बाटो छेउमै फालेर उनीहरू घर फर्किएका थिए। पसल गएकी आफ्नी 7 वर्षीय बहिनी घर नफर्किएपछि पसलको मान्छेलाई फोन गरेर सोद्धा त्यहाँबाट चाउचाउ लिएर धेरै पहिला नै गइसकेको भन्ने जानकारी पाएपछि मृतक बालिकाको दिदीले उनको खोजी गरेकी थिइन्। घर वरिपरि सबैतिर खोज्दा पनि ती बालिका फेला पर्न सकेकी थिएनन्। घरभन्दा अलि तल रहेको एउटा आन्टीलाई फोन गरेर सोद्धा बहिनीको चप्पल अलि परतिर देखेको तर बालिका त्यहाँ नभएको भन्ने जानकारी पाइएको थियो। कतै पनि नभेटिएपछि सबैजनाले मिलेर गाउँ बाटो वरिपरितिर खोज्दा बालिकाको चप्पल भेटिएको थियो, तर बालिका भने भेटिनन्। रातको करिब 8 बजेसम्म खोज्दा पनि बालिका नभेटिएपछि उनीहरू घर फर्किएका थिए। घर फर्किएपछि बालिकाको दिदीले टीका लगाउन गएका आमा बुवालाई फोन गरेर बहिनी चाउचाउ लिन गएको र घर नफर्किएको र खोज्दा पनि नभेटिएको कुरा सुनाएपछि बुवा आमाले पनि राति घर फर्किन नपाउने र भोलि बिहानै घर फर्कने भनेर फोन राखेका थिए। भोलिपल्ट बिहानै सबै गाउँले आफन्त मिलेर खोजी गर्दा केही समयपछि बालिकाको शव भेटिएको थियो। सुरुवाल खोलेको, लगाएको कपडा फालिएको र किनेर ल्याएको चाउचाउ सब छेउमै झरेको अवस्थामा शव भेटिएको थियो। त्यति मात्र नभएर बालिकाको शरीरका विभिन्न भागमा काटिएको र तडपाई तडपाई हत्या गरिएको थियो। बालिकाको शव यस्तो अवस्थामा भेटिएको जानकारी पाएपछि प्रहरी पनि घटनास्थलमा पुगेको थियो। शवको मुचुल्का उठाएर अनुसन्धान गर्दा आफ्नै 3 दाजुले बालिकाको बलात्कार गरेर विभत्स तरिकाले हत्या गरेको खुलेको हो। हत्यारा पत्ता लागेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरी जेल चलान गरेको छ। प्रहरीले पक्राउ गरिसकेपछि ती बलात्कारी र हत्याराहरूलाई किन यस्तो गरेको र के के भएको थियो भनेर सोद्धा तिनीहरूले यस्तो बयान दिएका छन्। ती 3 दाजुभाइको नाम विक्रम, प्रकाश र सन्तोष रहेको छ। प्रकाश नाम गरेकोले बालिकाको खुट्टा समाएका थिए, त्यसैगरी सन्तोष नाम गरेकाले हात समाएको र विक्रम नाम गरेकोले बालिकाको शरीरका विभिन्न भागमा काटेका थिए। बालिकाको प्राय सबै शरीरका भागहरूमा धारिलो हतियारले काटिएको थियो। प्रहरीले घटनाको बारेमा जानकारी पाएपछि घटनास्थलमा गएर मुचुल्का उठाएर शव उठाउँदा साँझको लगभग 7 बजेको थियो। भोलिपल्ट ती 3 दाजुभाइलाई प्रहरीले लगेर सोधपुछ गर्दा उनीहरूले एउटा भाइले हात समातेको, एउटा भाइले खुट्टा समातेको र एकजनाले बालिकालाई काटेको भनेर बयान दिएका थिए। बालिकाले के गल्ती गरेकी थिइन् र हत्या र बलात्कार गरेको भनेर सोद्धा बालिकाले केही गल्ती गरेकी थिएनन्, हामीले यत्तिकै यस्तो गरेको, हामीले गल्ती गरेको भनेका थिए। बालिकाको पछि पोस्टमार्टम गरिएको थियो। पोस्टमार्टम रिपोर्टमा बालिकाको बलात्कार पछि हत्या गरिएको देखिएको थियो। ती तीन दाजुभाइले बालिकाको बलात्कार गरेपछि अरूलाई भनिदिने डरले उनको हत्या गरेको देखिएको छ। बालिकाको बलात्कार र हत्या गर्ने परिवारमा 6 जना दाजुभाइ रहेका छन्। प्रहरीले 3 जनालाई पक्राउ गरी लगेपछि अहिले पीडित बालिकाको परिवारलाई मार्ने धम्की आउने गरेको छ। पीडित परिवारले आफ्नो छोरी गुमाएका छन्, तर अहिले अपराध गर्ने परिवारको तर्फबाट बारम्बार उनीहरूको हत्या गरिदिने धम्की दिने गरेको पाइएको छ। यस्तो धम्की आउन थालेपछि पीडित परिवारले सुरक्षा पाउनुपर्ने भन्दै आफ्नो ज्यानको सुरक्षा गरिदिन पनि प्रहरी प्रशासनसँग अनुरोध गरेका छन्। आफ्नो 7 वर्षीय बालिका छोरीलाई यस्तो विभत्स तरिकाले हत्या गर्नेहरूलाई पनि कडा कारबाही हुनुपर्ने पीडित परिवारको माग रहेको छ। सुर्खेत जिल्ला लेकबेसी नगरपालिका वडा नम्बर 1 खरकमा एउटा सोच्नै नसकिने र निकै दुःखद घटना घटेको छ। 7 वर्षीय बहिनीलाई 3 जना दाजुहरू मिलेर बलात्कार गरेर हत्या गरेका छन्। मृतक 7 वर्षकी बालिकाको बुवाको माइली आमाका 3 छोराले ती 7 वर्षकी नाबालिकाको बलात्कारपछि हत्या गरेका हुन्। या भनौं आफ्नै 3 दाजुले 7 वर्षीय बालिका बहिनीलाई बलात्कार गरेर हत्या गरेका छन्। मृतक 7 वर्षीय बालिकाको घरभन्दा तलपट्टि उनको ठुलो बुवाको घर रहेको छ। तिहारको भोलिपल्ट बिहान करिब 10 बजेको समयमा मृतक 7 वर्षीय बालिकाको दिदी भित्र भान्सामा खाना बनाउँदै थिइन्। मृतक बालिका भने बाहिर आँगनमा खेलिरहेकी थिइन्। त्यत्तिकैमा घर तलपट्टिबाट मृतक बालिकाका ठुलो बुवाका छोराहरू अर्थात् मृतक बालिकाका दाईहरू आएका थिए र बालिकाले नमान्दा नमान्दै जबरजस्ती चाउचाउ लिन पसल पठाएका थिए। पसल जाने बाटोमा एकान्त र झाडी भएको ठाउँ छ। ती अपराधीहरूले त्यही एकान्त र झाडी भएको ठाउँमा बलात्कार गर्ने योजना बनाएका रहेछन्। बालिका जब चाउचाउ किनेर पसलबाट फर्किँदै थिइन्, एकान्तमा लुकेर बसिरहेका ती अपराधी दाजुहरूले चाउचाउ किनेर फर्किँदै गरेकी आफ्नै बहिनीलाई त्यही एकान्त ठाउँमा समाएर विभत्स तरिकाले बलात्कार गरेर हत्या गरेका छन्। पढाइमा पनि निकै अब्बल रहेकी ती बालिकालाई आफ्नै 3 दाईहरूले बलात्कार गरेर निर्ममतापूर्वक हत्या गरेका छन्। मृतक बालिकाका परिवारले भनेअनुसार निकै राम्रो गाउने ती बालिकाले ठुलो भएपछि गायिका बन्ने सपना सजाएकी थिइन्, तर आफ्नै दाईहरूले तिहारको टीकाकै भोलिपल्ट यस्तो अपराध गर्न पुगेका छन्। आफ्नै 7 वर्षकी बालिका छोरीको बलात्कारपछि हत्या हुनु र यो घटना आफ्नै दाईहरूले गरेको थाहा पाउँदा मृतक परिवारका परिवार शोकमा डुबेको छ। उनीहरू भन्छन्, अझै विश्वास लाग्न सकेको छैन यो सबै घटना घटेको छ भनेर। हामी त छोरी फेरि फर्किन्छिन् भनेर बाटो हेर्न पुग्छौँ। मृतक बालिकाको बुवाको नाम गगन सुनार, आमाको नाम चन्द्र सुनार र मृतक बालिकाको दिदीको नाम दिपा सुनार रहेको छ। टीका लगाउन घरभन्दा केही पर गएका आमा बुवालाई जेठी छोरीले फोन गरेर बहिनीको चप्पल हरायो, बहिनी पनि भेटिएकी छैन भन्दै फोन गरेकी थिइन्। यस्तो घटनाको बारेमा कहिले सोच समेत नआएका बुवा आमाले तल घरमा बसेकी होली वीरनगर भन्दै सम्झाएका थिए। 22 गते बिहान घर फर्किएका बुवाले बिहानको 7:45 बजेतिर आफ्नो 7 वर्षीय छोरीको लास भेटेका थिए। आँगनमा खेलिरहेकी सानी बालिकालाई पैसा दिएर आफूलाई ज्वरो आएको बहाना बनाई चाउचाउ लिन पठाएका थिए ती 3 दाजुभाइहरूले। दिदीले जान नदिएको अवस्थामा पनि बारम्बार जा भन्दै धकेलेर पसल पठाएका थिए। घरदेखि पसल पुगेर आउन लगभग 1 घण्टा लाग्ने हुँदा चाउचाउ लिएर फर्कदै गर्दा बाटोमा नै समातेर बलात्कार र हत्या गरिएको थियो। ती सानी बालिकालाई बाटोबाटै समातेर 3 दाजुभाइले बाटोभन्दा अलि पर सम्मो ठाउँमा लान्छन् र बलात्कार गरेपछि विभत्स तरिकाले हत्या गरेर लासलाई बाटो छेउमै फालेर उनीहरू घर फर्किएका थिए।